सुकुम्बासी र अव्यवस्थित बस्ती भनेको चाहिँ यो वर्षौँदेखि हो। आजभन्दा 80 वर्षसम्म पनि मान्छेले चाहिँ भोगचलन गरेका जमिनहरू छन् र कसैले पाए कसैले पाएनन्, अहिले पनि उहाँहरूले त्यो भोगचलन गरिरहेकोलाई जमिनहरू छन्। र हिजोसम्म कसको सरकार थियो, अहिले 35 वर्षसम्म किन बाँडिएन त? कैयौँ के सुकुम्बासीहरूले पाएकै छैन भने कतिजनाको त अर्को लाल पूर्जा निकालेर ब्याङ्कमा चाहिँ धरोटिरहेछ। यो हामी सबैको दायित्व हो। हामी प्रतिपक्षी साथीहरूलाई पनि म मान्यज्यूहरूलाई के भन्न चाहन्छु भने यो तपाईँहरूले मात्रै गरेको, एउटा पार्टीले गरेको होइन, हामी सबै नेपालीले गरेको, हाम्रो सरकारले गरेको, हिजोको सरकारले गरेको र आजको सरकारले जुन नपाएकाहरूलाई चाहिँ चाँडो गरौँ भन्दाखेरि चाहिँ भ्रम फैलाइएको छ। त्यही मेरै क्षेत्र नम्बर 2 मा मैले अस्ति 18 जनाको लाल पूर्जासँगै आफैले बाँडेर आएको हो। मैले राम्रोसँग कोअर्डिनेसन गरेँ मेयर साहबसँग। त्यहाँ 1 नम्बरमा 200वटा लाल पूर्जा रेडी भइसकेको छ र पनि बाँड्नलाई स्वघोषित भन्ने एउटा सूचना दिएको बुझ्न जाँदाखेरि उहाँहरूले चाहिँ होइन स्कुलको जग्गाको मात्रै बाँडेको भनेर चाहिँ भ्रम फैलाइएको छ। र मैले किन मैले पठाएको भनेर जानुहोस् भनेर मैले चाहिँ उहाँहरूलाई चाहिँ हिजो नगरपालिकामा पठाइसकेपछि चाहिँ अहिले चाहिँ उहाँहरूले सूचना दियो। सूचना पनि टाँस्न चाहिँ किन अल्मलिएको त हाम्रो स्थानीय सरकार? स्थानीय सरकारमा को हुनुहुन्छ त? प्रदेश सरकारमा को हुनुहुन्छ? सबै मिलेर दिउँ न, उहाँहरूले नपाउनेहरूलाई दिउँ न। यो राजनीति नै गर्ने हो भने स्वस्थ तरिकाले राजनीति गर्ने, यसरी मान्छेलाई अल्मलाउने, भ्रम फैलाउने काम राम्रो होइन। नेपालभरि यो समस्या छ र वर्षौँदेखि यहाँ कतिजना यहाँ मलाई रुएर रातभरि फोन गर्नुहुन्छ। अब यहाँ अब के अरे धनी पूर्जा पाउनु भएको छ, मोठ कायम भएको छैन, कतिजनाको पहिल्यै पाइसक्नु भएको छ, उहाँहरूले ट्याक्स तिरिरहनु भएको छ। उहाँहरूले पनि अब त्यो के अरे मलाई चाहिँ त्यो लाल पूर्जाहरू के पनि देखाउनु भयो, तर मोठ कायम नभएपछि उहाँहरूको अधिकारै हुँदैन। यस्ता कैयौँ के अरे सुकुम के अरे जो धनी पूर्जा पाएका व्यक्तिहरू छन्, उहाँहरूलाई पनि समेटिनुपर्छ। मैले यो स्वघोषितमा चाहिँ तपाईँहरूको ब्याङ्क खाता तपाईँहरूले किन्नु भएको छ, किनभने 80-50 वर्षमा त धन त जोड्छ नि, तर आफूले प्रयोग गरिरहेको भूमि त कसले छोड्न सक्छ त? त्यसले गर्दाखेरि यसलाई हामीले एक अर्कालाई आरोप नलगाउँ। हाम्रो मान्यज्यूले जुन प्रस्ताव राख्नु भएको छ एकदमै हामी पनि त्यही हजुरकै समर्थनमा छौँ, तर यसले गर्यो त्यसले गर्यो भनेर होइन कि अहिले चाहिँ स्थानीय सरकारले चाहिँ दुःख दिइरहेछ, यो बाँडिदिउँ हामी र राजनीति यसमा नगरौँ, राम्रो काम गरेर हामी के अरे स्थानीय के अरे चुनाव पनि जितौँ। तपाईँले जिते पनि हुन्छ, हामीले जिते पनि हुन्छ, तर यसमा भरम फैलाएर राजनीति नगरौँ भन्ने म बिन्ती गर्न चाहन्छु भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।